रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
आराम हुन्छ सर?
आरामै छु।
नयाँ आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम तथा बजेट बनाउने कुरामा व्यस्त हुनुहुन्छ होला नि सर?
हजुर, चल्दैछ अब क्रमशःले।
यो व्यस्त समयमा पनि समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। धर्मदेवी नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि कस्ता नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखेको छ सर?
धर्मदेवी नगरपालिकाले सुन्दर समुन्नत गाउँघर सहर धर्मदेवी नगरपालिकाको रहर भन्ने एउटा चाहिँ स्लोगनलाई साकार पार्ने गरी धर्मदेवी नगरपालिकाले आर्थिक वर्ष 81-82 को मूल नीतिमा नगरपालिकाको ऐतिहासिक तथा मौलिक पहिचानलाई अभिवृद्धि गर्दै धर्मदेवी नगरपालिकालाई सुरक्षित, समावेशी, दिगो र जीवन्त नगरको रूपमा विकास गर्ने गरी मूल नीति तय गरेको छ र त्यही नीतिलाई आधार मानेर हामीले आजै पनि धर्मदेवी नगरपालिकाको 12औं नगरसभा सुरु गरेका छौँ र त्यसभित्र हामीले चाहिँ नीतिहरूमा कृषि, स्वास्थ्य, भौतिक पूर्वाधार, शिक्षा, विपद व्यवस्थापन यिनै आधारहरूलाई मूल मानेर चाहिँ मूल अन्य चाहिँ नीतिहरू, कार्यनीतिहरू तयार गर्ने गरी हामीले अहिले चाहिँ कार्ययोजना बनाइरहेका छौँ।
अब यही नीति अनुसार चाहिँ तपाईँहरूले कार्यक्रमहरू, बजेटहरू ल्याउनुहुन्छ।
हजुर,
सुशासन र पारदर्शिता सम्बन्धी कुराहरूमा धर्मदेवी नगरपालिकाले कतिको नियम पालना गरेको छ सर? यो सुशासन र पारदर्शितामा कतिको अब्बल छ धर्मदेवी नगरपालिका?
धर्मदेवी नगरपालिका सुशासनको क्रममा त हामी अब्बल नै छौँ भन्ने लागेको छ, तर पनि सेवा प्रवाहलाई अलिकति चाहिँ हाम्रो जनशक्तिको अभावले चाहिँ अझै सहज हुन सकिरहेको छैन र त्यसलाई क्रमशः व्यवस्थापन गर्दै लगिएको छ। आगामी वर्षहरूमा यसलाई चाहिँ अब सेवालाई छिटो छरितो बनाउनलाई भइरहेको जनशक्तिलाई नै अलि चाहिँ व्यवस्थित रूपमा परिचालन गर्दै यसलाई सहजता बनाउने लागि छ र पारदर्शिताको क्रममा हामी नगरले गरेका काम कारबाहीहरू सार्वजनिक सुनवाई, वेबसाइटमा प्रकाशन, सूचना प्रकाशन गरेर पनि पारदर्शी गरेका छौँ र हामी चाहिँ हाम्रो अब कतिपय कार्यक्रमहरू हाम्रो चाहिँ सामुदायिक रेडियो नयाँ अभियान मार्फत र अरुण रेडियो अरुण मार्फत पनि कार्यक्रमहरू प्रकाशन गर्ने गरेका छौँ। यसलाई व्यवस्थित रूपमा जाँदै पारदर्शिताको हिसाबले यसलाई चाहिँ एउटा उच्च कोटिको नगर बनाउने लक्ष्यका साथ हामी कार्यरत रहेका छौँ।
धर्मदेवी नगरपालिकाको आन्तरिक स्रोतको अवस्था कस्तो छ सर? यो धेरै अन्य पालिकाहरू हेर्दाखेरि पछिल्लो समयमा आएको पनि छ, आफ्नै आन्तरिक स्रोत चाहिँ दह्रो हुनुपर्दो रहेछ पालिकाको विकास र समृद्धि हुनका लागि भन्ने कुरा पनि आएका छन्। हाम्रो नगरपालिका धर्मदेवीको चाहिँ कस्तो छ सर यो आन्तरिक स्रोत?
यो आन्तरिक स्रोत हाम्रो भूगोलको हिसाबले धर्मदेवी नगरपालिका ठुलै हो। जनसङ्ख्याको हिसाबले चाहिँ अब पहाडी जिल्लाको हिसाबले मात्रै हामी नगरपालिकामा सुरक्षित रहेका छौँ, तर कृषकको जीवनस्तर, जनताको जीवनस्तरलाई हेर्दाखेरि र अन्य विभिन्न कुराले गर्दा हाम्रो धर्मदेवी नगरपालिकाको आन्तरिक स्रोत भनेको अहिलेको अवस्थामा न्यून नै रहेको छ। तर अब यसलाई आगामी दिनमा कसरी व्यवस्थापन गर्ने, यसका स्रोतहरू के के छन्, त्यसबिचमा हामी छलफल गर्दै यसलाई पहिचान गर्दै आगामी दिनमा चाहिँ यसलाई चाहिँ हाम्रा भएका स्रोतहरूलाई व्यवस्थित रूपमा परिचालन गरी आन्तरिक स्रोतलाई, आन्तरिक राजस्वलाई बढावा दिने नीतिसाथ अहिले हामी चाहिँ कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
कर्मचारीहरूप्रति गुनासाहरू सेवाग्राहीहरू मार्फत केही कर्मचारीहरूप्रति, कुनै कर्मचारीहरूप्रति आएका गुनासाहरू कतिको आउँछन्? सेवाग्राहीहरूले कतिको गुनासो गर्नुहुन्छ यो कर्मचारीप्रति भनेर?
सामान्य मैले अघि नै पनि जोडिहालेँ, जनशक्ति अहिले हाम्रो अलिक कम छ, त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा केही न केही गुनासाहरू आइरहेका छन्। जस्तो चाहिँ तपाईँको एउटा वडा सचिवले दुईवटा वार्ड हेर्नु परेको छ, एउटा प्राविधिकले दुईवटा तिनवटा वार्डमा सेवा दिनु परेको छ, अनि त्यो सँगसँगै नगरको पनि सेवा प्रवाह। यो अवस्थाले सामान्यतः सामान्य गुनासाहरू आइरहेछन्, तर दीर्घकालमा हेर्दाखेरि चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्दै गरेका छौँ र गुनासाहरूलाई सम्बोधन गर्दै नगरपालिकाले अहिले चाहिँ कसरी छिटो सेवा प्रवाह गर्ने भनेर चाहिँ त्यो कामहरू हामी अगाडि बढाइरहेका छौँ।
त्यो कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूले कर्मचारीले काम गर्ने कुरामा जनप्रतिनिधिहरूको चाहिँ कतिको सकारात्मक साथ सहयोग छ धर्मदेवीमा?
धर्मदेवीमा कार्य सम्पादन गर्ने क्रममा जनप्रतिनिधिको चाहिँ एउटा राम्रै सहयोग रहेको छ। त्यस्तोमा कुनै पनि ठाउँमा कुनै काम गर्दा पनि जनप्रतिनिधि त्यस्तो गुनासो त आएको छैन र त्यसमा सहयोगको क्रममा कस्तो भने जनतालाई पनि सुसूचित गराउने जनप्रतिनिधिको कर्तव्य हो। त्यसले गर्दाखेरि धर्मदेवीमा त्यस्तो ठुलो गुनासो छैन, राम्रै रहेको छ।
जस्तो तपाईँले चाहिँ कतिको सहयोग पाउनु भएको छ जनप्रतिनिधिबाट, तपाईँले चाहे अनुसारको सहयोग?
चाहे अनुसारको सहयोग चाहिँ यस्तो हुँदो रहेछ। अब स्थानीय सरकार अहिले सरकार हामी हुन त अहिले सातौँ वर्षको चाहिँ अवस्था, पहिलो निर्वाचन अवधि सकेर दोस्रो अवधिमा आइराखेका छौँ। तरै पनि कतिपय कुराहरू कानुनी रूपले अझै पनि सशक्तिकरण गर्नलाई जनप्रतिनिधिलाई पनि त्यो विषयमा केही चाहिँ जानकारी गराउनुपर्छ कि भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। तर समग्रमा कार्य सञ्चालन गर्न त्यस्तो चाहिँ अवरोध छैन, सहजै छ। हामीलाई चाहिँ नीतिगत जानुपर्छ, नीति निर्माणबाट अगाडि बढ्नुपर्छ भन्दा यहाँको जनप्रतिनिधिले त्यस्तो असहयोग गरेको अवस्था छैन।
धर्मदेवी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका लागि तपाईँको नीतिगत भूमिका अब कस्तो रहन्छ आगामी दिनहरूमा?
हामीले धर्मदेवी नगरपालिकालाई स्लोगन नै छ, सुन्दर समुन्नत गाउँघर सहर धर्मदेवी नगरपालिकाको रहर। यही उद्देश्य, यो स्लोगनलाई पुरा गर्ने गरी नै हामीले चाहिँ अहिले नीतिहरू तय गरेका छौँ। त्यसको लागि समुन्नत बनाउन पहिलो त हामीले यहाँ पर्यटकीय क्षेत्रलाई चाहिँ बढावा दिएर कार्य गर्नुपर्छ। त्यस सँगसँगै हामी चाहिँ अब विशेष गरी कृषि क्षेत्र प्रभावित कृषकहरू धेरै छौँ, कृषकहरूलाई चाहिँ कृषि कार्यक्रमहरू चाहिँ अलिकति चाहिँ उत्पादनमूलक व्यावसायिक रूपमा कृषिलाई विकास गर्दै गयो भने धर्मदेवी नगरपालिका कृषकको जीवनस्तर सुधार हुन्छ। र सँगसँगै अन्य स्रोतहरू जस्तो हाम्रा चाहिँ पार्क स्थलहरू छन्, अहिले हाम्रो चाहिँ विशेष गरी भनेको धर्मदेवी मन्दिर, हामी जस हिसाबले धर्मदेवी नगरपालिकाको नामाकरण भएको छ त्यो मन्दिरलाई व्यवस्थापन गरेर चाहिँ अलिकति उत्कृष्ट बनाउन सक्यो भने पर्यटकीय दृष्टिकोणले यो अझै आकर्षक हुन्छ र त्यस हिसाबले चाहिँ यो धर्मदेवीलाई अगाडि बढाउन सकिन्छ। सँगसँगै हामी अहिले निर्माणाधीन रहेको छ एलम्बर पार्क, एउटा यसले चाहिँ स्थानीय संस्कृतिलाई पनि उजागर गरेको छ। यसलाई व्यवस्थित गर्न सकियो भने यो पर्यटकीय क्षेत्रको लागि चाहिँ एउटा पर्यटक हबको रूपमा विकास हुनेछ। त्यो हिसाबले नै हामी कार्यान्वयन गर्ने गरी यो सालको नीति ल्याएका छौँ र यसैलाई अगाडि बढाउन सकियो भने सायद धर्मदेवीलाई हामी एउटा चाहिँ उन्नत सहरको रूपमा विकास गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद यहाँलाई पनि आफ्नो चाहिँ भनाइ हाम्रो चाहिँ नयाँ अभियान सामुदायिक रेडियो नयाँ अभियान धर्मदेवी र अरुण रेडियो अरुणबाट चाहिँ मेरो यो भनाइ राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।